नमस्कार, म विजय राणा। आज पनि तपाईहरुको सामने ASN YouTube channel मार्फत मैले नयाँ भिडियो लिएर आएको छु। तपाईहरुले यो देखिसक्नु भएको होला, ब्याट्री, सोलर प्यानल, मोटर, फ्यानहरू देखिसक्नु भएको होला। तर यो हामीलाई गर्मीयाममा चाहिँ हामीलाई अति उपयोग यन्त्र मैले बनाइरहेको छु, जुन यन्त्र ब्याट्रीबाट चल्दछ, जुन लाइन होइन, ब्याट्रीबाट, र यो चाहिँ सोलर अथवा घामबाट चार्ज हुन्छ र त्यसैमा चार्ज भएर त्यसैको भरमा यो चाहिँ चल्दछ। यो चाहिँ मैले एउटा फ्यान जुन चाहिँ हामीले गर्मीयाममा शीतल खानका लागि हामीले फ्यान बनाउँछौँ, त्यो बत्तीबाट चल्छ, लाइनबाट। तर हामीलाई बत्तीको एकदम कम प्रयोग गर्नुपर्दछ। हामीलाई बत्तीको एकदम खपत गर्नुपर्ने हुन्छ, जुन चाहिँ मिटरहरू बढी चढ्ने गर्दछ जुन हामीले फ्यानहरू चलाउँदा लाइनको। त्यसैले हामीले बत्तीलाई बिजुली खपत गर्नका लागि मैले एउटा बनाएको छु सोलरबाट चल्ने फ्यान। अब हामी यसलाई चलाएर हेर्नेछौँ। त्यसको लागि हामीले जस्तै डाइरेक्ट होइन, हामीले एउटा रेगुलेटरको मार्फत गराएका छौँ। जस्तो फ्यानमा युज हुन्छ त्यस्तै हामीले यसमा पनि युज गरेका छौँ। देखिसक्नुहुन्छ, फ्यान चलेको छ, देखिसक्नु भएको छ। यो चाहिँ 12 भोल्टको ब्याट्री हो, त्यो रेगुलेटर, र हामीलाई यो डन्डी फ्यान रहेको छ। हामी यसमा हावा हेर्नु, यो कतिको बाहिरसम्म यसले फ्याँक्दो रहेछ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। उता यो घाँस देखिरहनु भएको होला। अब यो हावा हेरौँ, अब कतिसम्म पावर फाल्दो रहेछ। देखिसक्नु भएको छ, एकदम पावरले हावा फालिरहेको छ, हेर्नु। त्यसै गरी हामी यहाँ देख्न सक्छौँ। अब हामी भुइँमा कुनै वस्तु, अब हामी यो सामान राख्नेछौँ, यसलाई उडाउन सक्छ कि नै हेर्नेछौँ यो फ्यानले। हामी देख्न सक्छौँ यो फ्यान एकदम स्पिडले घुमिरहेको छ। अब हामी बट्टालाई हेर्नेछौँ, एकदम पावर रहेको छ, हेर्न देख्न सक्नुहुन्छ। हावा देख्न सक्नुहुन्छ, बाहिर हावा पहाडीसम्म फालिरहेको छ, देखिसक्नु भएको छ। यो चाहिँ हामीलाई अति आवश्यक पर्ने चिज, जुन गर्मीयाममा चाहिँ हामीलाई आवश्यक पर्दछ। तपाईहरुलाई मैले यो देखाइसकेको छु। यो सोलरबाट चल्ने फ्यान हामीले विद्युत खपत गर्नको लागि पनि हामीले यस्तैको युज गर्नुपर्ने हुन्छ। यसले चाहिँ खास दिनभरि चार्ज गर्दाखेरि रातिमा 2-3 घन्टासम्म हामीले स्लो स्पिडमा पनि गरायौँ भने हामी 2 घन्टा 3 घन्टासम्म यसले फ्यान धान्दछ, अथवा त्योभन्दा बढीसम्म पनि धान्दछ। हाम्रो ब्याट्रीको हेराइअनुसार हुन्छ। हामीले चाहिँ यहाँ रेगुलेटर रहेको छ, हेर्नु देख्न सक्नुहुन्छ। यो चाहिँ जति घुमायो यो पनि त्यति स्पिडमा घुम्दछ। यस्तै यस्तै भिडियो लिएर फेरि पनि उपस्थित हुने नै छु। अहिले भरि यो ASN YouTube channel मार्फत बिदा हुन्छु र मेरो यो भिडियोलाई लाइक सब्सक्राइब गरिदिनु होला भन्ने केही आशा पनि राखेको छु। धन्यवाद। ASN YouTube channel मार्फत।